एका देशमा एउटा राजा थियो। त्यो राजा साह्रै असल थियो। त्यो राजाको अर्को देशको साह्रै राम्री राजकुमारीसँग विवाह भयो। त्यो रानीको एउटा छोरा र एउटी छोरी गरेर दुईजना बच्चा भए। दुई बच्चाकी आमा भएर पनि ती रानीको रूप त्यत्तिकै राम्रो र अलिकति पनि नओइलिएको देखेर सबै छक्क पर्थे। ती रानी जति हेरे पनि हेर्न नपुग्दो अद्भुत सुन्दरी भएको के कारणले हो, कसैलाई थाहा भएन। ती रानी अति नै राम्री थिइन् भन्ने चर्चा आफ्नो देशमा मात्र होइन, अरू देशमा पनि फैलिएर गयो। त्यो कुरा महारानीको माइती देशका राक्षस तथा राक्षसीहरूको कानमा पनि पर्यो। ती राक्षसहरूको एउटा तरुनी छोरी थिई। त्यो तरुनी राक्षसीको मनमा महारानीको सुन्दरताको चर्चा सुनेर धेरै ईर्ष्या भयो। एक दिन त्यो तरुनी राक्षसी डुल्दा डुल्दै राम्री भनेर चर्चा भएकी महारानीको देशमा पुगी। उसले त्यति चर्चामा आएकी महारानीलाई एकचोटि हेरेर जाने विचार गरी। राजालाई शिकार खेल्ने धेरै रुचि थियो। फुर्सद हुने बित्तिकै शिकार खेल्न जान्थ्यो। त्यो तरुनी राक्षसीले राजाको शिकार खेल्ने सोख थाहा पाई र आफ्नो भेष बदलेर एकदम राम्रो लुगा लगाएर मोहिनी रूप लिएर राजा शिकार खेल्न आउने ठाउँमा यताउति हिँड्दै राजालाई भेट्न खोजिरही। एक दिन राजा शिकार खेल्दा खेल्दै थाकेर एउटा ठूलो रुख मुनि आएर बस्यो। त्यही बेला भेषधारी मोहिनी रूपकी राक्षसी बाटोमा आपत्ति परेको बहाना गर्दै राजाको अगाडि आइपुगी। राजा त्यो राक्षसीको रूप देखेर मोहित भई उसलाई आफूसँगै आफ्नो दरबारमा लग्यो।
पहिले त्यो राजा साह्रै असल, आफ्ना छोराछोरी स्वास्नीलाई मात्र होइन, मन्त्री, भाइबारदार, नाताकुटुम्ब सबलाई उत्तिकै मान मर्यादा राखी माया दया गरेर न्याय निसाफ दिइरहन्थ्यो। त्यो भेषधारी मोहिनी रूपकी राक्षसिनी दरबारमा भित्रिएदेखि राजालाई आफ्ना त्यति मनपर्ने छोराछोरी स्वास्नीको चाहिँ मुखै हेर्न मन नलाग्ने भएर गयो। उनीहरूलाई अगाडि बढ्न दिएन। रात दिन त्यही राक्षसीको रूपको बयान गरेर उसको साथ कोठामा मात्र बसी राजाले राजपाटमा वास्ता गर्न छाड्यो। त्यस्ती एउटी भेषधारी केटीका लागि मात्र समय दिएर राजाले अरू कसैको वास्ता नगरेपछि परिवार, मन्त्री, भाइबारदारहरूलाई समस्या भयो। उसबाट पनि एउटा छोरो जन्मिएपछि राजाले उसलाई महारानीकै पद दियो। त्यसपछि के चाहियो र? देश सञ्चालन नै त्यो भेषधारी राक्षसीको हातमा पर्यो। राजाका पहिलेका स्वास्नी छोराछोरीहरूको त वास्तै नभएर बिर्सेर गयो। भेषधारी स्वास्नीको आफ्नो छोरो भएपछि राजाको जेठो छोरो राजकुमार त बाधा जस्तै भयो। उसले रात दिन राजकुमारलाई कसरी हटाएर आफ्नो छोरालाई राजा बनाउने भनेर सोच्न थाली। राजकुमार भर्खरको जवानी अवस्थामा टेकेपछि राक्षसीले उसलाई राज्यको उत्तराधिकारीको रूपमा अगाडि आएको मन पराएनन्। उसलाई हटाउने उपाय सोचेर एक रात राक्षसी महारानीले पेट दुखेको बहाना गरेर छटपटाइरहिन्। राजालाई त्यो राक्षसी महारानीले पेट दुखेको बहाना मात्रै गरेकी हुन् कि साँच्चीकै दुखेको हो, केही थाहा भएन। महारानीको साँच्चीकै पेट दुखेको ठानेर राजालाई साह्रै पीर पर्यो। राजाले तुरन्तै वैद्यलाई बोलाउन पठाउन लाग्दा त्यो महारानीले राजालाई आफ्नो बरोबर पेट दुख्ने र त्यस्तो बेला उसलाई कुनै औषधिले नहुने, बरु त्यही दिन रोपेर त्यही दिन फल्ने केराउ अलिकति थान पाए तुरन्तै पेट दुखेको निको हुने बताइन्। त्यस्तो केराउ जहाँबाट भए पनि खोजेर ल्याउनुपर्छ भनेर राजाले मानिसलाई केराउ खोज्न पठायो। त्यस्तो केराउ त्यहाँ कहीँ पनि पाउन सकेनन्। केराउ खोज्न गएका मानिसहरू खाली हात फर्के। अनि त्यो राक्षसी महारानीले त्यस्तो केराउ आफ्नो माइतमा छ, आफ्नै मान्छेलाई लिन पठाउन सके उसका आमा बाबुले दिएर पठाउँछन्, अरूको हातमा दिएर पठाउँदैनन् भनिन्। राजाले जेठो छोरालाई त्यो केराउ लिन पठाउने विचार गर्यो। बिरामी जाँच्न वैद्य बोलाउन पठाउँदा औषधि किन्न वा लिन जानुपर्दा साथी लिएर जानु हुँदैन भन्ने वैद्यको नियमअनुसार राजाले राजकुमारलाई एक्लै केराउ लिन पठाउने निर्णय गर्यो। राजाले तुरुन्तै राजकुमारलाई बोलाउन पठाएर राक्षसी महारानीको माइतमा गएर केराउ लिएर आउने काम अराइयो। त्यो राजकुमार एक्लै अहिलेसम्म कहीँ गएको थिएन, तर पनि ऊ सानी आमाको माइत जान राजी भयो। राजकुमार तुरुन्तै आमासँग बिदा लिएर मामा घर जान तयार भयो। उसकी आमाले आफ्नो छोरालाई एक्लै त्यत्रो लामो बाटो पठाउन मन नलागी नलागी आँखाभरि आँसु पारेर बिदा दिइन्। मन्त्री भाइ भारदारहरूको पनि राजकुमारलाई एक्लै पठाएर राम्रो भएन भन्ने मनमा लाग्यो। राजाको हुकुम कसैले रोक्ने साहस थिएन। घरबाट निस्कन लागेको राजकुमारलाई राक्षसी महारानीले सबैको अगाडि माया गरेर निधार चुमेर मामा घरमा गई काम सकाएर चाँडै आउन आशीर्वाद दिइन्। तर त्यसले राजकुमारको निधारमा चुम्मा गरेकी त आफ्ना आमा बाबुलाई त्यो राजकुमार त्यहाँ पुग्न साथ मारिदिनु भनेर अरूले नदेख्ने, तिनीहरूले मात्र बुझ्ने भाषाले निधारमा चुमी अक्षर लेखेर पठाएकी रहेछिन्। उसको त्यस्तो कुटिल चाल कसैले बुझ्न सकेन।
सबैतिर बिदा लिएर राजकुमार घोडा चढेर घरबाट निस्केर गयो। ठाउँ ठाउँमा घोडालाई खुवाई पियाई गर्दै राजकुमारले आफ्नो देशको सिमाना नाघेपछि जंगलमा कहाँ के छ भनेर चारैतिर दृष्टि फिजाएर हेर्यो।
राजकुमार बास बसेको ठाउँभन्दा अलि पर एउटा ठूलो रुखमुनि सेतो जटाधारी लामो दारी जुङ्गा भएकी एउटा महात्मा तपस्या गरिरहेको देख्यो। राजकुमारले ती महात्माको नजिक गएर हेर्न लाग्यो। महात्मा ध्यानमग्न थिए। उसको जिउमा तह तह धुलो जमेर ठाउँ ठाउँमा घाँस उम्रिरहेको थियो। नजिकै उसको एउटा कमण्डलु भुइँमा त्यसै मिल्किरहेको थियो। कमण्डलु पात पतिङ्गर र धुलोले भरिएको थियो। त्यो देखेर राजकुमारको मनमा महात्माले पानी नपिएको धेरै दिन भइसक्यो होला भन्ने लाग्यो। ती महात्मा देखेर उसलाई साह्रै दया लाग्यो। राजकुमारले बिस्तारै महात्माको शरीरमा उम्रेको घाँस उखेलेर सफा गरिदियो। आफूलाई सेवा शुश्रूषा गरिरहेको चाल पाएर महात्माले बिस्तारै आँखा खोलेर हेरे। राजकुमारलाई देखेर महात्मा साह्रै खुसी भए। महात्माले राजकुमारको निधारमा उसकी सानी आमाले चुम्मा गरी अदृश्य चिठी लेखिरहेको देखे। अनि उसले राजकुमारलाई मार्न कसैले षड्यन्त्र गरिरहेको भन्ने बुझेर राजकुमारसँग त्यहाँ आएको कारण सोधे। राजकुमारले आफू त्यहाँ आउनुको कारण सबै भनिदियो। राजकुमार देखेर महात्मालाई साह्रै माया लाग्यो। अनि महात्माले राजकुमारको निधारमा उसकी सानी आमाले लेखी पठाएको सबै मेटेर यो मेरो छोरालाई तिमीहरूले राम्ररी हेरविचार गरी उसले भनेको दिएर सकेसम्म चाँडै पठाइदिनु भनी लेखिदिए। राजकुमारले आफूले लगेको खाना खाएर रातभर त्यहीँ बास बसेर भोलिपल्ट बिहान सबेरै उठी महात्मासँग बिदा लिएर आफ्नो बाटो लाग्यो। महात्माले राजकुमारलाई र उसले चढेर गएको घोडालाई जे खाए पनि पच्ने र एक पाइला गयो कि 10 पाइला अघि बढ्ने सुरक्षाको कवच दिएर बिदा दिए। राजकुमारले केही थाहा पाएन। महात्माले उसलाई केही भनेनन्। राजकुमार खुसी हुँदै मामा घरतिर लाग्यो। महात्माको कृपाले राजकुमारको र उसको घोडाको भोक प्यास थकाई अल्छीपन केही भएन। झन पहिलेको भन्दा शक्ति बढेर फुर्ती नै अर्कै भयो। उसले चढेर गएको घोडा पनि उड्ने घोडा भइदिएकाले दिनभरको बाटो छिनभरमा नै पार भयो। त्यहाँ पुग्दा राक्षस राक्षसीहरूले राजकुमारको निधारमा लेखिएको चिठी देखेर आफ्नै नाति सम्झी त्यसलाई धेरै माया गरे। तिनीहरूले तुरुन्तै राजकुमारको अगाडि केराउ रोपेर फलेको केराउ दिई राजकुमारलाई पठाइदिए। राजकुमारलाई महात्माको फेरि दर्शन गर्न मन लागेर फर्केर आउँदा पनि उही महात्मा कहाँ एक रात बास बस्यो। महात्माले धेरै आशीर्वाद दिएर राजकुमारलाई बिदा गरी पठाए। राजकुमार भोलिपल्ट घर आयो।
यता राज्यको उत्तराधिकारी सौतेनी छोरो राजकुमारलाई मार्न पठाइसके भन्ने ठानी महारानी मनमा आनन्द लिई बसेकी थिइन्। घरबाट निस्केर गएको पर्सिपल्टै आफूले लिन पठाएको केरा लिएर राजकुमार फर्केको देखेर छक्क परिन्। त्यत्रो लामो बाटो जस्तो सुकै तगडा मानिसलाई पनि आउन जान 8-10 दिन नभई सम्भवै थिएन। तर राजकुमार त्यति चाँडै कसरी फर्केर आयो, उसले केही थाहा पाउन सकिन। अनि राजकुमारको निधारमा पनि आफूले लेखी पठाएको पत्र नभई अरू नै लेखिएको देखेर के लेखी पठाएकी थिए र यस्तो भयो भनेर आफै छक्क परिन्। कति बेरसम्म बोल्नै नसकी राक्षसी महारानीले राजकुमारलाई ट्वाल्ल परेर हेरिरहिन्। मनमा विभिन्न कुरा खेलिरहेकाले उसले कति बेरपछि मात्रै खुसी भएर राजकुमारलाई माया गरेर शाबासी दिइन्। राक्षसी महारानीको गतिविधि कसैले वास्ता गरेन, तर राजाको मुख्यमन्त्री भने उनको सेवामा रहेकाले उसले महारानीको मनको कालो करतुत राम्ररी बुझ्न सक्यो। अनि त्यो मन्त्रीले राजकुमारलाई पहिले भन्दा सुरक्षामा धेरै ध्यान दिन थाल्यो। आफ्नो दरबारमा पुगेपछि राजकुमारले बाटोमा भेटेको महात्माको बारे सब बिर्सेर गयो। उसले त्यसको केही चर्चा नगरेकाले महात्माबारे कसैलाई केही थाहा भएन। राजा राक्षसी महारानीको जालमा फसेकोले उसले जेठी महारानीलाई वास्तै गरेन। त्यस्तै ठूलो छोरोभन्दा पनि कान्छो छोरालाई नै प्राथमिकता दिन थालेकाले दरबारमा कान्छो नै प्राथमिकतामा पर्न थाल्यो। तर राक्षसी महारानीको मनमा भने जेठो छोरो भएसम्म कान्छो छोरो राजा हुने आशा थिएन। त्यसैले ठूलो छोरालाई सबैको अगाडि मान सम्मान गरे पनि रातदिन उसलाई कसरी मार्ने भन्ने कुरा मात्र सोचिरहिन्। त्यसले गर्दा उसको मनमा सधैँ अशान्ति भएर खानपिनमा मन नलागी रातमा निद्रा आउन पनि छाड्यो। उसको मनमा एकचोटि फेरि राजकुमारलाई माइत पठाएर आफ्नो इच्छा पूरा गर्ने उपाय सोचिन्। एक दिन मौका पारी उसले राजालाई आफूलाई के भयो के भयो, जिउ सन्चो नभई खान पिउन मन पनि लागेन र रातमा राम्ररी निद्रा पनि लागेन। पहिले जस्तै राजकुमारलाई फेरि एकचोटि माइत पठाउन पाए खानपानमा मन लागि निद्रा लागेर जिउ सन्चो होला कि भनिन्। राक्षसी महारानीको मुठीको कठपुतली बनेका राजाले उनको कुरा नसुन्ने त कुरै भएन। तुरन्तै राजकुमारलाई बोलाउन पठाएर सानी आमाको इच्छा पूरा गर्ने हुकुम दिए। राजकुमारलाई आफू एक्लै रमाइलो गरी घुम्न पाउने, मामा घरमा पनि सबैले उत्तिकै मान्ने,
पहिले जाँदा त्यहाँ बस्न नपाई फर्केर आउन परेकोले ऊ रमाउँदै मामा घरमा जान तयार भयो। राजकुमार घरबाट निस्कन लाग्दा उसकी सानी आमाले उसको निधार चुमेर आशीर्वाद दिइन्। उसले त्यो चुम्बनमा यसलाई पुग्न साथ मारेर खाइदिन भनेर पहिले भन्दा कडा गरेर पत्र लेखी पठाइन्। राजकुमार घरबाट निस्केर गयो। ऊ पहिले जस्तै सरासर त्यही महात्मा कहाँ बास बस्न गयो। महात्मालाई भेटेर राजकुमारले सानी आमाका लागि अद्भुत खुर्सानी लिन फेरि मामा घर जान लागेको कुरा भन्यो। राजकुमारको निधारमा लेखिराखेको चिठी देखेर उसकी सानी आमाले उसलाई फेरि मार्ने कोसिस गरिरहेको महात्माले बुझे। महात्मालाई बिचारा राजकुमार देखेर धेरै माया लाग्यो र उसकी सानी आमासँग साह्रै रिस उठ्यो। महात्माले ती राक्षस राक्षसी सबैलाई निर्मूल पारिदिने विचार गरेर उपाय सोचे। महात्माले आफ्नो मनको कुरा राजकुमारलाई केही भनेनन्। फेरि राजकुमारले आफ्नै सानी आमाको कुविचारले आफ्नो निधारमा चिठी लेखी पठाएछ भने थाहा थिएन। बेलुकी राजकुमार खाना खाइसकेपछि महात्मासँग ज्ञानगुणका कुरा गर्दा गर्दै रातको 12 बज्यो। त्यो दिन भाद्र शुक्ल पूर्णिमा तिथि भएकाले आकाशमा जुन चम्किरहेको थियो। महात्माले राजकुमारलाई एउटा नाङ्गो सियो दिएर धागो छिराउन अर्हाए। राजकुमारले जुनको उज्यालोमा सियोमा धागो छिराइदियो। सियोमा धागो छिराइदिन साथ उसको आँखाले भूत, भविष्य र वर्तमान सब छर्लङ्ग देख्न सक्यो। अनि महात्माले राजकुमारलाई पानी भरिभरि भएको आफ्नो कमण्डलुमा मुख हेर्न लगाए। कमण्डलुको बानीभित्र मुख हेर्दा राजकुमारले आफ्नो निधारमा चिठी लेखिएको छर्लङ्ग देख्यो। बल्ल उसले आफ्नी सानी आमाले मार्नका लागि पठाएको भन्ने कुरा थाहा पायो। तर आफ्नो निधारमा उसकी सानी आमाले केही गरेकी थिएनन्, कसरी लेखियो होला उसले बुझ्नै सकेन। पहिले पनि तिमीलाई त्यस्तै चिठी लेखेर पठाएको थियो, त्यो सबै मेटेर अर्कै लेखी पठाएकोले राजकुमार बच्न सकेको कुरा महात्माले उसलाई राम्ररी बुझाइदिए। राजकुमारलाई आफ्नै सानी आमासँग साह्रै रिस उठ्यो र उनकी लहेलहेमा लाग्ने आफ्नो बाबु सम्झेर पनि त्यत्तिकै रिस उठ्यो। महात्माले राजकुमारलाई त्यसरी रिसाएर काम चल्दैन, अब जसरी भए पनि ती राक्षस राक्षसीहरूको वंश नै निर्मूल पार्ने उपाय सोच्नु पर्यो भनेर राम्ररी उपदेश दिए। महात्माले राजकुमारको निधारमा उसकी सानी आमाले लेखी पठाएको सबै मेटेर अर्कै लेखिदिए अनि राजकुमारलाई कमण्डलुमा हेर्न लगाए। राजकुमारले आफ्नो निधारमा पहिलेको केही देखेन र नयाँ यो मेरो छोरोलाई जति मन लाग्छ त्यहाँ राखेर हाम्रो सारा गुप्त कुरा उसलाई भनेर उसले भनेको दिएर पठाउनु भनेर लेखिदिएको थियो। राजकुमारले आफ्नो निधारमा महात्माले केही लेखेको देखेन, तर महात्माले भने जस्तै कमण्डलुमा हेर्दा छर्लङ्ग देख्यो। राजकुमारलाई बारम्बार जीवन बचाउने महात्मा देखेर राजकुमार साह्रै खुसी भयो र उसले बारम्बार महात्माको गुणगान गर्दै आफ्नो सम्पूर्ण जीवन चरणमा समर्पण गरिदियो। महात्माले राजकुमारलाई ती राक्षसहरूको वंश नै निर्मूल पार्ने उपाय सबै भनेर त्यहाँबाट बिदा दिए।
राजकुमारले त्यहाँका राक्षसहरू सब निर्मूल पारेर मात्र फर्किने दृढ संकल्प गरेर महात्मालाई ढोकेर त्यहाँबाट बिदा लिई आफ्नो बाटो लाग्यो। महात्माले दिएको साहस र दृढ विश्वासले गर्दा राजकुमार एकदम निर्भय भएर उसको फुर्ती नै अर्को भयो र मानिस नै अर्कै जस्तो बदलिएर गयो। ऊ सरासर मामा घरतिर लाग्यो। राजकुमार फेरि मामा घरमा बस्ने गरी आएको देखेर त्यहाँका सबैजना खुसी भए। राजकुमारलाई त्यहाँ सबैले सकेसम्म माया र सम्मान गरेर खुवाउने पियाउने गरे। महात्माको प्रभावले गर्दा राजकुमारले तिनीहरूको खानपिन सबै राम्ररी बचाउन सक्यो। 2-3 दिनपछि ती राक्षसहरूले राजकुमार त हाम्रै जातको हो रहेछ भन्ने ठाने। त्यसपछि ती राक्षसहरूले राजकुमारले जे सोधे पनि साँचो कुराको जवाफ दिएर राजकुमारलाई सम्मान गरे। तिनीहरूले राजकुमारलाई आफूले जानेको सुनेको दुःख सुख, तन्त्रमन्त्र, सारा गुप्त कुरा पनि भनिदिए। राक्षसी रानीका आमा बुबाले आफ्ना सारा परिवारका आत्माको स्वरूपको बारेमा राजकुमारले सोधेको प्रश्नको जवाफ दिए। तिनीहरूका आत्माका बारे आफ्ना परिवार बाहेक अरू कसैले थाहा नपाउने र 7 तला लगाइएको सुरुङ कोठाभित्र रहेको मैनाहरूको रूपमा आत्मा भएको गुप्त कुरा सबै राजकुमारलाई बताइदिए। अनि त्यहाँ लगेर कसको आत्मा कुन मैनामा छ भन्ने सबै देखाएर चिनाए। तिनीहरूले राजकुमारलाई त्यहाँका मैनाहरूलाई केही नभएसम्म तिनीहरू कोही कसैले एउटा रौँ पनि हल्लाउन सक्दैनन् भनेर आफ्नै नाति सम्झी उसको र उसकी सानी आमाको आत्मा भएका मैनाहरूलाई पनि चिनाइदिए। राजकुमारले आफ्नी सानी आमाको र उसको छोराको आत्मा भएको मैनालाई राम्ररी निहालेर हेर्यो। त्यहाँबाट फर्केर आएपछि राजकुमारले तिनीहरूको त्यो सुरुङ कोठाको साँचो कहाँ राख्ने रहेछ भन्ने वास्ता नगरी झै गरेर ध्यान दिएर हेर्यो। त्यो रात राजकुमारलाई निद्रा नै लागेन र निद्रा लागेको बहाना गरी बिहान कहिले होला भनेर मनमा अनेक कुरा सोचिरह्यो। बिहान भयो।
सबै राक्षस राक्षसीहरू दिनहुँ झैँ आफू जहाँ जहाँ जान मन लाग्छ त्यतातै गए। राजकुमार पनि यताउता घुम्न गयो। त्यो दिन तिनीहरू सबै बाहिर गएपछि उसको लुकाइराखेको साँचोको झुप्पा लिएर तिनीहरूको आत्मारूपी मैनाहरू भएको गुप्त कोठामा साँचो खोलेर सानी आमा र भाइको आत्मा भएको मैना बाहेक सबैको घाँटी निमोठेर टाउको र जिउ छुट्याइदियो। राजकुमारले मैनाको एक एक गरी घाँटी निमोठेर टाउको र जिउ छुट्याउँदा राक्षसहरू जमिनमा पछारिएर मरे। प्रत्येक मैनाको टाउको र जिउ छुट्याउँदा राक्षसहरू जमिनमा ढलेर जंगलै थर्किने गरी डरलाग्दो आवाज आएको राजकुमारले राम्ररी सुन्यो। आमा र छोराको आत्मा भएका मैनाहरूलाई राजकुमारले महात्माले दिएको मन्त्रले बाँधी सबैको टाउको जम्मा पारी आगो बालेर खरानी पारेर ती दुई मैना लिएर राजकुमार तुरुन्त त्यहाँबाट फर्क्यो।
राजकुमार सरासर महात्मा कहाँ गयो। आफ्ना कुरा सुनेर काम सफल पारी फर्केर आएको राजकुमारलाई धेरै धेरै स्याबासी र शुभकामना दिए र राज्य सञ्चालन गर्न चाहिने ज्ञान, गुण आदि सारा उपदेश दिएर त्यहाँबाट बिदा दिएर पठाए। राजकुमार निस्केर गएको 7-8 दिनसम्म पनि नफर्केकाले राक्षसी रानीको मनमा अब त राजकुमार पक्कै मर्यो होला भन्ने लाग्यो। आफ्नो योजना सफल भएकोले आनन्द मनाइरहिन्। राजालाई राजकुमारको मतलबै थिएन। आफ्नो मनपर्ने रानी र छोरा अगाडि राखेर मस्त भइरह्यो। बिचरी छोरासँग बिछोड भएकी रानीले दिनरात रोएर बिताइन्। उनले आफ्नो मन थाम्न नसकेर गुप्तचरहरूलाई अह्राएर यताउता खोज्न पनि पठाइन्। कहीँ पत्तो लागेन। 9 दिनको दिन राति राजकुमार आफ्नो देशको सिमाना बाहिर पुग्यो। 9 दिनको दिन आफ्नो घरभित्र पस्न हुँदैन भनेर राजकुमार त्यहीँ बास बस्यो। राजकुमारलाई खोज्दै जाने दुई चारजना गुप्तचरहरू पनि त्यहीँ आइपुगे। त्यहाँ राजकुमारलाई भेटेर तिनीहरू धेरै खुसी भए। राजकुमारले ती गुप्तचरहरूलाई घरबाट निस्केको 9 दिन भएकोले भोलि मात्रै घर फर्किने, आज त्यहीँ बास बस्ने, भोलि आफ्नो देशमा पुग्न साथ घरभित्र जानु अघि एउटा ठूलो सभा आयोजना गरिराख्नु। त्यहाँ आफूले मामा घरबाट ल्याएको अनौठो कोसेली सबैलाई देखाएर त्यहाँ कति रमाइलो गरेर आए भन्ने कुरा सबैको सामु सुनाएर मात्र घरभित्र पस्छु भनेर खबर पठायो। राजकुमारले भने जस्तै तिनीहरूले सभा ठिक्क पारिराखे। राजकुमार फर्केर आएकोले सबै रमाइरहेका थिए। उसको भव्य स्वागत गर्न तयारी भइरहेको थियो। तर राक्षसी महारानीको मनमा भने कसरी त्यो आफ्ना आमा बुबाको हातबाट कसरी फुत्केर आयो भनेर खुल्दुली भइरह्यो। उसलाई राजकुमार आइपुगेको खबर पाएदेखि धेरै दिक्क लागिरह्यो। राजकुमार आइपुगेको खबर पाउन साथ राजा सभामा छोरालाई स्वागत गर्न आयो। राजासँगै राक्षसी रानी पनि मन नलागे पनि नआई नहुने भएर आइन्। छोरासँग बिछोड भएकी रानी त पहिले नै गएर छोरो आउने बाटो हेरिरहेकी थिइन्। राजकुमारका हातमा दुईवटा मैना भएको पिंजडा देख्न साथ राक्षसी महारानीको सातो पुत्लो उड्यो। उसले राजकुमारको हातबाट त्यो पिंजडा खोस्ने दाउ हेरिरहिन्। राजकुमार पनि पहिलेको जस्तो होइन, धोका खाँदा खाँदा पक्का भइसकेकाले पहिले नै सतर्क भएर दुवै मैनालाई तान्त्रिक सिक्रीले राम्ररी बाँधिसकेको थियो। त्यसैले तिनीहरू पिंजडाबाट उम्केर भागे पनि कहीँ जान नसक्ने अवस्था भइसकेको राक्षसी रानीले बुझिन्। सभाको मञ्चमाथि गएर राजकुमारले पिंजडाभित्रको मैनालाई एकचोटि लट्ठीले टाउकोमा हान्न साथ उसलाई केही भएन। राजासँगै बसिरहेकी रानी अकस्मात पछारिएर जमिनमा लडिन्। ऊ छटपटिएर कसैले केही नगरे पनि जमिनमा लडेको देखेर सभामा बसिरहेका राजा र भाइ भारदारहरू सबै छक्क परे र उनलाई उठाउन खोजिरहे। त्यहाँ सबैको ध्यान महारानीतिर गइरहेको बेला राजकुमारले दुईटै मैना पिंजडाबाट निकाली दुवैको एकैचोटि घाँटी निमोटेर टाउको र जिउ छुट्याइदियो। राजकुमारले त्यति गरिदिन साथ राक्षसी महारानी र उसको छोरो दुवै लामा लामा दाँत निकाली आफ्नो सक्कली रूप देखाएर त्यहीँ उत्तानो परेर मरे। तिनीहरूको त्यस्तो रूप देख्न साथ सभामा हाहाकार मचियो। बल्ल त्यहाँका सबैले त्यो रूपवती महारानी भेषधारी राक्षसी रहेछन् भन्ने राम्ररी चिने। त्यस्तो सोच्नै नसक्ने अद्भुत दृश्य देखेर राजा त कति बेरसम्म बेहोस चाहिँ भएर बोल्नै सकेनन्। राजकुमार त्यहाँ सभामा सबैको अगाडि राक्षसी महारानीको माइतमा महात्माको मद्दतले आफूले भुक्तमान गरेर आएको सारा वृत्तान्त बताइदियो। महात्माको प्रतापले गर्दा त्यहाँ सारा वृत्तान्त राजकुमारले सुनाउँदा सबैको जिउ सिरिङ्ग भयो। त्यहाँ उपस्थित सबैले राजकुमारको बहादुरी देखेर तारिफ गरे। राजाको मनमा आफूले गर्दा छोराले दुःख पाएको देखेर आफूले आफैलाई सरापी आफ्नो छोरा राजकुमारको अघि दुवै हात जोडेर बारम्बार माफी माग्यो। आफ्नो छोरो त्यत्रो ठूलो षड्यन्त्रबाट बचेर आएको देखेर राजालाई आफ्नो छोरादेखि धेरै खुसी लाग्यो। राजाले आफूले आफैलाई अयोग्य राजा सम्झेर राजपाट सबै छोराको हातमा सुम्पिदिए। आफू राजा भएपछि राजकुमारले सबैको अगाडि भाद्र शुक्ल पूर्णिमाको वर्णन गरेर यदि कसैको आँखा तेजिलो पार्ने इच्छा छ भने उसले जस्तै पूर्णिमाको मध्यरातमा जुनको प्रकाशमा सियोमा धागो छिराउने सल्लाह दिए।